गोवा टु रुपैडियासम्म लागेका बसहरू छन् नि, तिनी बसहरूले एकदम ओभरलोड
बारेमा नेपाली दूतावासको ध्यानाकर्षण भएको छ। त्यसैले जो जोले बस सर्भिसहरू चलाउनुहुन्छ उहाँहरूले भारतीय कानुन, नेपाली कानुन अनुसार मात्रै चलाउनुहोस्। सिट क्षमताभन्दा बढी मान्छेहरू नराख्नुहोस्।
ओभरलोड बढी हालेर
कानुनभन्दा बाहिर गैर कानुनी काम गर्नेलाई त कार्वाही नहुने भने त हुँदैन।
यहाँदेखि नेपालसम्म व्यवस्थापन कसरी हुन्छ त्यो दिल्ली राजदूतावासलाई यो जानकारी गराउन चाहन्छु। धन्यवाद।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ Goa Nepali TV YouTube channel, त्यसैगरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।
गोवा टु रुपैडियासम्म लागेका बसहरू छन् नि, तिनी बसहरूले एकदम ओभरलोड बढी हालेर मान्छेहरूको एकदम एक्सिडेन्ट खतरा फैलाइरहेका छन्। यसको लागि व्यवस्थापन गर्नु पर्यो, किनभने 5000 दिन पनि रेडी छन् मान्छेहरू, तर कतिजना सिट क्षमता बराबर मान्छेहरू यहाँदेखि नेपालसम्म व्यवस्थापन कसरी हुन्छ त्यो दिल्ली राजदूतावासलाई यो जानकारी गराउन चाहन्छु। धन्यवाद।
बसमा ओभरलोडले गर्दाखेरि बसाइ के अरे यात्रा गर्न पनि असहज, अनि एक्सिडेन्टको कुरा पनि अब हाम्रै एकजना सर पनि त्यस्तै एक्सिडेन्ट पनि पर्नुभयो, दुःखद कुरा, तपाईँहरूले कतिको थाहा पाउनुभयो पाउनु भएन होइन। त्यसमा चाहिँ हाम्रो यातायात मन्त्रालय, यातायात विभाग, यातायात व्यवसायी सङ्घ, यो नेपाल इन्डिया बिच चलाउने यातायात व्यवसायी सङ्घहरूबिच एक चरणमा छलफल पनि भएको छ क्या। त्यसमा चाहिँ यसरी कानुन बमोजिम कसरी गराउने भनेर अनि सम्बन्धित प्रहरीहरूको त्यो सबैलाई चाहिँ इन्स्ट्रक्सन भएको छ। केही सुधार छ, तर पनि त्यो कानुनभन्दा बाहिर गैर कानुनी काम गर्नेलाई त कार्वाही नहुने भने त हुँदैन होइन। तर केही चाहिँ पूर्ण रूपले कानुन कार्यान्वयनमा नजाने, विभिन्न किसिमका समस्या आउने होइन, स्टेट एजेन्सीहरूले पनि त्यो अनुसार कति बेला काम नगरिदिने भनेर यस्तो झकझकाइराख्नुपर्छ क्या है। त्यो छ। थप यसमा के गर्न सकिन्छ, हामी चाहिँ पुरै सम्बन्धित निकायहरूमा यसमा चाहिँ कुरा राख्छौँ।
बसको कुरामा चाहिँ मलाई अलिकति दुई चार शब्द भन्न मन लाग्यो। यो बसको बारेमा चाहिँ धेरै समस्या धेरै नेपालीहरूले गोवामा मात्रै होइन, मुम्बईमा होस् अथवा हजुरको दिल्ली होस्, चण्डीगढमा होस् बस्ने नेपालीहरूले भोगिराख्नु भएको छ। एउटा बस हुन्छ, त्यसको क्यापासिटी 30 जना हुन्छ, 60 जना चढाइदिन्छ, एउटै सिटमा 2 जना बसाइदिन्छ होइन। अनि त्यसमा दिने अब तपाईँको पिउने पानी पनि दिँदैन होइन। कथम कदाचित एक्सिडेन्ट भयो भने इन्सुरेन्स पनि हुँदैन, उपचार पनि गर्दैन। यो समस्या हामीले सुनेका छौँ। यो समस्या हामीले सुनेका छौँ। यो समस्या सुनेर हामीले आजभन्दा लगभग 6-7 महिना अगाडि एउटा प्रेस रिलिज पनि निकालेका थियौँ कि यसबारेमा नेपाली दूतावासको ध्यानाकर्षण भएको छ। त्यसैले जो जोले बस सर्भिसहरू चलाउनुहुन्छ उहाँहरूले भारतीय कानुन, नेपाली कानुन अनुसार मात्रै चलाउनुहोस्। सिट क्षमताभन्दा बढी मान्छेहरू नराख्नुहोस्, प्रत्येकको इन्सुरेन्स गर्नुहोस् होइन। र जुन एउटा यात्रीको रूपमा उहाँले जुन पैसा दिनुहुन्छ त्यो किसिमको सेवा चाहिँ यहाँले उपलब्ध गराउनुहोस् भनेर चाहिँ हामीले ध्यानाकर्षण पत्र चाहिँ हामीले एक्चुअली सार्वजनिक गरेका थियौँ। र यसपछि फेरि पनि त्यस्तो हुन सकेको छैन, फेरि पनि समस्या छ भने भारतीय स्थानीय प्रहरी अथवा प्रशासनको सहयोगमा चाहिँ हामीले त्यस्ता बस सेवाहरूलाई चाहिँ कानुन अनुसार गर्नुहोस् भनेर चाहिँ हामीले उहाँहरूलाई अनुरोध पनि गर्नेछौँ, प्रक्रिया अनुसार हामी गर्नेछौँ।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस्, सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।